त्यो चाहिँ भित्री काम हो भाग 2। जय मसीह। आज आइतबार डिसेम्बर 2 तारिक मङ्सिर 16 गते। आजको वचनको खण्ड रहेको छ यूहन्ना 16:7 पद, जसमा लेखिएको छ, म जानमा नै तिमीहरूको हित छ, किनभने म गइन भने सल्लाहकार तिमीहरू कहाँ आउनुहुने छैन। येशू यो संसार छोडेर स्वर्ग जान लाग्नुहुँदा चेलाहरूको हृदय दुखित भएको थियो। त्यसकारण उहाँले तिनीहरूलाई ढाडस दिनुभयो कि यो चाहिँ उनीहरूको निम्ति फाइदाको कुरा थियो, किनभने त्यसले तिनीहरूको शक्ति र अधिकारको निम्ति नयाँ युगको ढोका खोल्दै थियो। तपाईँले यो कुरा यूहन्ना 14:12 पदमा हेर्न सक्नुहुन्छ। कुनै नयाँ व्यवस्थापनमा रहनु चाहिँ अन्त्य होइन, तर यो चाहिँ येशू ख्रीष्टको सेवकाईको निरन्तरता थियो, जहाँ पवित्र आत्माले पुत्रको हातबाट जिम्मेवारी लिएर त्यसलाई तिनीहरूका हातमा राखिदिनुभयो। पुत्र जानुहुने थियो, तर पवित्र आत्मा तिमीहरूसँग सदा सर्वदा रहनुहुने थियो। यो कुरा तपाईँले यूहन्ना 14:16 पदमा हेर्न सक्नुहुन्छ। यो चाहिँ तिनीहरूकै फाइदाको निम्ति थियो। पवित्र आत्मा चाहिँ मानिसको शरीरमा आउनुहुने थियो र सदा सर्वदाको निम्ति तिनीहरूमा बास गर्नुहुने थियो। यो कुनै अस्थायी र अस्पष्ट सम्बन्ध थिएन। यो त परमेश्वरका आत्माले सदा सर्वदाको निम्ति आफ्नो वासस्थानको रूपमा उहाँले हामीलाई चुन्नुभएको कुरा थियो। यसले आफूलाई दिने लाभको बारेमा तपाईँले कहिल्यै विचार गर्नुभएको छ? उदाहरणको रूपमा सायद तपाईँ भोलि बिहान थकाइ, चिन्ता र दिगदारीको अनुभव गर्दै उठ्नुहोला र यी अनुभवहरूको सजिलैसँग तपाईँको दिनलाई प्रभाव पार्न सक्लान्। तर पवित्र आत्मा तपाईँभित्र बास गर्नुहुन्छ, यसकारण यी कुराहरूले तपाईँको जीवनलाई नियन्त्रण गर्नु पर्दैन। पावल लेख्छन् पहिलो कोरिन्थी 6:19 पदमा, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जो चाहिँ तिमीहरूभित्र हुनुहुन्छ। जब तपाईँ त्यो प्रतिज्ञालाई विश्वासद्वारा स्वीकार गर्नुहुन्छ, तपाईँ परमेश्वरको मन्दिर बन्नुहुन्छ। तपाईँ काममा हुन सक्नुहोला, नानीहरूलाई स्कुल लैजानको निम्ति साधन चलाइरहनु भएको होला, कुकुरलाई हिँडाउँदै हुनुहोला, बायोप्सीको नतिजालाई कुरिरहनु भएको होला, अथवा आफ्नो घनिष्ठ मित्रको अन्त्येष्टि कार्यक्रममा सहभागी भइरहनु भएको होला। तर तपाईँ आफ्नो दिनदिनको जीवन चलिरहनुहुँदा परमेश्वरका आत्मा तपाईँमा बास गरिरहनु भएको हुन्छ। के तपाईँले यो कुरा बुझ्नुभयो? किन येशूले आफ्नो चेलाहरूलाई आफू गएर उनीहरूलाई पवित्र आत्मा पठाइदिनुमा नै उनीहरूको भलाइ हुन्छ भन्नुभयो? तपाईँले जे सुकै गर्नुभए तापनि जीवन परिवर्तनकारी यो सत्यलाई चाहिँ नभुल्नुहोस्। आमेन। परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिउन्। जय मसीह।